दर्शकवृन्द, भारतको उत्तर प्रदेशको प्रयागराजमा 45 दिनसम्म चलेको महाकुम्भ मेला समापन भएको छ। गएको पुस 29 गते सुरु भएको महाकुम्भ मेला हिजो महाशिवरात्रिको दिन समापन भएको हो। तर श्रद्धालुहरू मेलामा पुग्ने क्रम अझै रोकिएको छैन। महाकुम्भको अवधिभर 66 करोड जनाभन्दा धेरै मानिसले गङ्गामा स्नान गरेका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यो सङ्ख्या अमेरिकाको जनसङ्ख्याको तुलनामा झन्डै दोब्बर बढी हो। यस्तै गङ्गामा डुबुल्की लगाउनेको यो सङ्ख्या 193वटा देशको जनसङ्ख्याभन्दा धेरै हो। महाकुम्भको अन्तिम दिन हिजो मात्रै 1.5 करोड जनाभन्दा धेरैले स्नान गरेका थिए। उत्तर प्रदेश सरकारले मेलामा 40 करोड जना मानिस सहभागी हुने अनुमान गरेको थियो। कुम्भ मेलालाई विश्वकै सबैभन्दा धेरै मानिस जमघट हुने पर्व मानिन्छ। संयुक्त राष्ट्रसङ्घले यो मेलालाई मानव जातिको अमूर्त सम्पदाका रूपमा उल्लेख गरेको छ। कुम्भ मेला भारतका 4वटा सहरमा हरेक 12 वर्षमा मनाइने गरिन्छ। दुईवटा कुम्भ मेलाको बीचमा अर्ध कुम्भ मेला पनि आयोजना गरिन्छ। चारवटै सहरमा कुम्भ मेलाको आयोजना हुने भए पनि प्रयागराजमा आयोजित हुनेलाई सबैभन्दा महाकुम्भ मानिन्छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यति ठूलो मेलाको आयोजना गर्नु सहज नभएको भन्दै केही कमी कमजोरी भएमा माफी दिन आग्रह गर्नुभएको छ। दर्शकवृन्द, यस्तै यस्तै खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।